पर्छ न हौ, कठिन हौ।
स्वर तान्छ घाँटी त, एकपल्टको घाँटी त चरर गरेर गीत गाइ नसक्नु हुँदो रहेछ।
अनि बुबाले
हजुर मम्मीलाई दिएन है।
ल भात
बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन। हेलो एभ्रिवान, जोरले नमस्कार अनि फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ आज नयाँ दिनमा नयाँ भिडियोको सुरुवात गरिरहेको छु। नयाँ दिन पनि के भन्नु, रात परिसकिसकेको छ। आज दिउँसै भ्लग स्टार्ट गर्नु पर्यो भनेको म अलिक बिजी भएर चाहिँ भर्खरै साँझको 5 बजेर 12 मिनटमा मैले भ्लग स्टार्ट गर्दैछु। अब हेरौँ के कस्तो भ्लग आउँछ, त्यो चाहिँ मलाई थाहा छैन होइन। म चाहिँ पसलमा छु अनि आज अलिक दिउँसो धेरै बिजी भएँ, त्यही भएर अनि साँझ साँझ परेको बेला चाहिँ मैले तपाईँहरूसम्म सामु चाहिँ भिडियो ल्याउने कोसिस गरिरहेको छु। अनि फर्स्ट अफ अल त म तपाईँहरूलाई देखाउन चाहन्छु आजको मौसम। साथीहरू हेर्नु है, आजको मौसम क्या दामी छ। आज त पानी पनि परेन, घाम चाहिँ दिउँसो टन्टलापुर लागिरहेको थियो। अनि यस्तो राम्रो मौसम छ। यो पारीको थुम्की डाँडा हेर्नु न कस्तो राम्रो देखेको, जङ्गलै जङ्गलले भरिएको डाँडा है। माथि चाहिँ बादल हल्का हल्का छ अझै पनि। अनि तपाईँहरूले अब यो तराईतिर अनि अब काठमाडौँतिर बस्ने मान्छेहरूले चाहिँ धेरै मन पराउनुहुन्छ अनि विदेशतिर हुनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले धेरै मन पराउनुहुन्छ यो डाँडा पाखा। त्यही भएर म चाहिँ जहिले पनि भिडियो स्टार्ट गर्ने बित्तिकै तपाईँहरूलाई चाहिँ देखाउने छु हाम्रो गाउँको एकदम स्वच्छ सफा वातावरण अनि एकदमै रमाइलो प्राकृतिकहरूलाई चाहिँ म देखाउने गर्छु जहिले पनि। तर झ्याउ नमान्नु होला, गाउँमा बस्नेहरूलाई चाहिँ अब यस्तो वास्ता पनि हुँदैन खासै, त्यही भएर अनि अब अरूले त हेर्नुहुन्छ होइन। अनि तपाईँहरू चाहिँ कहाँदेखि मेरो भिडियो हेर्नुहुँदैछ, कुन ठाउँदेखि हेर्नुहुँदैछ, कमेन्ट पनि गर्नुहोला कमेन्ट बक्समा। कमेन्ट बक्स तपाईँहरूको लागि भनेर खाली छ साथीहरू, खाली। अनि अब आज मैले साँझमा भ्लग स्टार्ट गर्दैछु। अब के आउँछ कसो आउँछ, स्टार्ट गरेपछि इन्ड त गर्नै पर्यो, त्यही भएर जे जस्तो भयो नि भ्लग चाहिँ आउँछ, आइसकेको छ है आउन चाहिँ। तर यहाँ बसेर यता रमाइलो हुन्छ कि म एकछिन फुर्सद भएँ अहिले साँझ पख, त्यही भएर चाहिँ म भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। यता चाहिँ हाम्रो चोकहरू छ भनेदेखि यता हेर्नु, यहाँ हाम्रो पुलिस चौकी पनि छ थाहा छ। यहाँ माथि यो पुलिस चौकी, यो जङ्गल हेर्नु, यो कस्तो राम्रो जङ्गल त होइन, बाँसघारी। अनि त्यसपछि यता म चाहिँ यहाँ चर्च छ, चर्चको छेउमा आएर चाहिँ पटङ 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 कराइरहेको छु। अनि हाम्रो चाहिँ अहिले कोदोहरू रोप्ने बेला नि भएको छैन, नत्र भने म कोदोहरू रोप्दाखेरि तपाईँहरूलाई देखाउने थिएँ होइन। के गर्नु यस्तै हो। अब अहिले चाहिँ कोदो रोप्ने बेला बिउ अलिक बढेको छैन क्या, बिउ फेरि बिउ के को बिउ थाहा छ, कोदोको बिउ, मान्छेको बिउ होइन। फेरि मजाक गर्ने बानी छ। कहाँ यहाँ बाख्रा गनाउँदैछ हेर्नु। कोदो रोप्ने ठाउँमा त यस्तो घारी नै छ हाम्रो गाउँतिर चाहिँ, यस्तो छ। अब धेरै पैसा कमाएर चाहिँ म यो जग्गा किन्नुपर्ने छ, यहाँनिर घर बनाउनु पर्ने छ अरे क्या। जे भए नि होइन, गर्न छैन कल्पना त सपना त देख्न पाइयो नि त जसले पनि। अनि त्यही हो साथीहरू, अब आजको भ्लग के कसो आउँछ, अब स्टार्ट त गरिहालेँ। तपाईँहरूलाई म पुरा भिडियो देखाउने नै छु साथीहरू, तर भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला भन्दै म चाहिँ त्यो पसल त्यतिकै छोडेर आएको छु, गएँ पसलतिर। अब एकछिनपछि फेरि भेटौँला है त। यहाँदेखि हेर्दा झन् एकदम रमाइलो देख्दो रहेछ क्या। हेर्नु न, यो हाम्रो आमचोक गाउँपालिका वार्ड नम्बर 9 को वडा कार्यालय। अनि त्यसपछि यता चाहिँ पुरै एकदम रमाइलो रमणीय ठाउँ छ, हेर्न सक्नुहुन्छ साथीहरू। यति रमाइलो ठाउँको कसलाई मनपर्छ कमेन्ट पनि गर्नुहोला साथीहरू। अरे हजुर मिस्टेक भरे आज, के गर्नुभएको हो त्यो?
मिस्टेक भनेर के गर्नु
दाँत कोट्याएको।
कसले पकाउनु थियो तरकारी?
बाबा पास ड्याडी।
आज एकदमै धेरै मिस्टेक भएछ नि त साथीहरू।
नानीले मम्मी भन्नु नपाउने, बुबाले कमला भन्नु नपाउने।
अनि के भन्छ अरे, मलाई कल गर्नुभएको रहेछ, मेरोमा थाहा पाइनँ मैले।
हल्का पनि
अब मासु लिएर आइज भन्नुलाई अब मैले फोन थाहा पाइनँ त त्यो मेरो दोष होइन होइन। अनि त्यही भएर मैले चाहिँ भनेको थिएँ चिकन चाउमिन खाउँ आज भनेर सोचिरहेको थिएँ। अब होइन मासु ल्याउनु अरे बाबाले, अनि मासु र भात खानु अरे भन्नु अरण्यले मलाई म्यासेज भन्दैछ, ठिकै छ त मासु के को मासु लानु भएको होला भनेर मैले र त अनि मैले अब होस् आज चाउमिन नखाउँ भनेर मैले डिसिजन गरेँ, त्यो क्यान्सल गरेँ।
होइन।
अनि अहिले घरमा आउँछु, रात परेको बेला घरमा आउँछु त लास्टमा फर्सी र आलु ए के पो
गट्टा र आलु।
गट्टा र आलु कि च्याउ? कहाँदेखि ल्याएको र च्याउ?
गट्टो।
च्याउ कहाँदेखि ल्याएको?
गट्टो आलु च्याउ।
के के को तरकारी अरे हजुर आज?
च्याउ त थाहा पाएको छुइनँ, गट्टा र आलु चाहिँ
च्याउ मिजा लिएर बाबाले माथि
कहाँदेखि ल्याउनु भएको?
चढ्ने रहेछ बुबाले।
लास्टमा गएर चिकन चाउमिन पनि क्यान्सल, अनि त्यसपछि चिकन मासु र भात पनि क्यान्सल। लास्टमा के खानु पर्यो भन्दाखेरि गट्टा र आलु, त्यो पनि ठिकै छ, त्यो झन् एकदम अर्ग्यानिक बेस्ट हुन्छ। अब एकछिनमा हामी खाएको पनि सायद देखाउनेछौँ होला।
त्यो पनि अर्काले दिएको पो त गट्टा पनि।
कसले दिनुभएको?
राधे देवाले यत्रो
हजुर मम्मीलाई welcome गर्नु बिर्सेछु, welcome छ।
बोकेर ल्याउँदै रहेछ, अनि हामीलाई पनि दिए त हुन्थ्यो भनेको त साँच्चै नै आधी दिएर गयो।
हजुर मम्मीलाई welcome to my YouTube channel भन्नु बिर्सेछ नि त, thank you भन्नु न हजुर।
भन्दिनँ है, अल्छी लागेको छ।
हाम्रो हजुर मम्मी अल्छी मान्नुभयो आज। ल हेर्नुहोस् साथीहरू, मेरो यो मनी प्लान्ट चाहिँ यहाँ पर पुगिसकेको छ। अझ यो पर पनि पुग्ने थियो, यसलाई यो टिनमा क्या ठोकिएछ र तातोले बिचरा ऊ भएछ। यत्रो ठुलो झ्याङ्गिरहेछ हेर्नु न यो मनी प्लान्ट, गाह्री हुन्छ होला। अब मेरो फुलहरू के गर्नु साथीहरू, प्लान्टै प्लान्ट धेर भयो क्या। अनि कसलाई थाहा छ भन्नु त साथीहरू, यो प्लान्टै प्लान्ट भएको राम्रो कि फुल नै फुल भएको चाहिँ राम्रो हो घरमा? तर मलाई चाहिँ लाग्छ कि जहाँसम्म लाग्छ कि प्लान्टले चाहिँ धेरै हामीलाई अक्सिजन दिन्छ अरे भन्ने सुनेको छु होइन। अब कुरो के हो त्यो त मलाई थाहा छैन।
तर अन्धीलाई प्लान्ट मनपर्छ, मलाई फुल मनपर्छ।
त्यो बाटोमा त नरोक्न हौ।
यहाँबाट
फेरि हाम्रो चाहिँ आज पनि हाम्रो खाना चाहिँ बुवाले नै बनाउनु हुँदो रहेछ।
कुचेर।
कस्तो बनाउनुहुन्छ अहिले एकछिनमा देखाउने नै छु साथीहरू। बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन। नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन। साथीहरू होइन, मलाई क्या यो गीत एकदम बेस्ट लाग्छ नि त, त्यही भएर भर्खरै गीत सुनेको र गीत गाउँ भनेको। त्यसका बाजे गायककारहरूले कसरी गीत गाउँछ होला भन्नु न। घाँटी त चरर यति स्वर तान्छ, घाँटी त यति एकपल्टको घाँटी त चरर गरेर गीत गाइ नसक्नु हुँदो रहेछ। धन्नले साथीहरू सिङ्गरहरूले गीत गाएर नाम कमाएर दाम कमाएर एकदम घाँटे त्यत्रो मेहनत गर्नुपर्दो रहेछ। एकदम मेरो अब यसो 15-20 सेकेन्डको गीत त गाइन्थ्यो होइन, तर यो लामो गीत गाउँदाखेरि त ओ my God, घाँटी त चरर गरेर पुरै फ्यार फ्यार नै हुँदो रहेछ त्यसका बाजे। त्यही भएर टुका तँ गायकार हो है भनेर कहाँ गएर आएको?
काँक्रा लिएर एउटा बाहिर
कतिवटा ल्याएको? खै कता लगाएको? हेरौँ भनेको त खै लिए त हेरौँ कत्रो ल्याइस्, मागेर कि किनेर?
बाबाले लग्यो
हाम्रो चाहिँ फेरि गाउँघरमा मगनी पनि मागेर पनि चल्छ। अब अरण्य टुगा चाहिँ काँक्रा माग्नु तल टोल गएको थियो, अनि काँक्रा पनि लिएर आइसकेछ। हाम्रोमा चाहिँ काँक्रा किनकि यत्रो यत्रो मात्रै छ नि त, अनि त्यही भएर कसले दिनुभएको
सुकमाया दिदी
आज भातसँग खानु होला। आज के के क्यान्सल भयो भने त अरनी? सुरुमा चिकन चाउमिन खाने भनेको त्यो पनि क्यान्सल भयो।
चिकन चाउमिन भन्नुभएको थियो। त्यही त नि म यो अन्धी चाहिँ
अनि बुवाले अनि मासु ल्याउनु हुने अरे, ल्याउनु भएको अरे मासु र भात खानु अरे, किन नखानु चाउमिन भनिस्, त्यही भएर मैले पनि ल्याइनँ।
अनि होइन नखानु भन्नु के भयो अरे मासु ल्याउनु अरे बुवाले पो भनेको त मैले त।
अनि जे भयो नि त मासु ल्याउने भनेपछि सबैजना अब एकचोटि मासु भातै खाउँ न, के बिचमा कोहीले कोहीले के गर्नु भनेर चाहिँ मैले चाहिँ मक्ख परेर आएको, भरे लास्टमा त गोटा र आलु। कस्तो भयो त, नमजा भएन मासु खानु नपाएर अरे।
अब के गर्नु मजा
चिकन चाउमिन थियो आज टुगा भन्दा चिकन चाउमिन थियो, अनि आज किन यस्तो नाक फन्द्रे भयो भनेर यत्रो छ त हौ। ल साथीहरू, अहिले चाहिँ रातिको 7 बज्न लागिसकेको छ। अहिलेको मौसम चाहिँ देख्न सक्नुहुनेछ यस्तो। तर म किन यस्तो तपाईँहरूलाई भ्लगमा बिच बिचमा मौसम मात्रै देखाइरहन्छु, किनकि मलाई एकदमै रमाइलो लाग्छ यस्तो मौसम हेर्नको लागि होइन। यस्तो अब नेचुरल प्राकृतिकहरू हेर्न एकदमै रमाइलो लाग्छ कि, त्यही भएर नाइटको मौसम पनि यस्तो राम्रो छ।
यहाँ चाहिँ नराम्री बसिरहेको छ।
यहाँ यति राम्रो मौसम छ, तर मान्छे भने यस्तो बसेको छ।
कति काली देखेकोलाई
को अरे को काली अरे बहिनी, कसको नाकको दुलो ठुलो
मान्छे
खै तेरो त यत्रो छ, अब त तेरो
आफ्नो घर त आफ्नो।
मेरो। ल तरकारी पाकेन छ आज।
पाक्न लाग्यो पकाउनु।
अब हामी खाना खानु जान्छौँ होइन। बुवाले चाहिँ हामी त कति भाग्यमानी हो, भाग्यमानी यति धेरै घरमा छोरी मान्छे छौँ, तर पनि अब छोरा मान्छे हाम्रो बुबा हुन त छोरा मान्छेले पकाउनु हुँदैन भन्ने त छैन, र पनि अब छोरी मान्छेले पकाएको भन्दा छोरा मान्छेले पकाएको एकदमै टेस्टी टेस्टी हुन्छ नि त। त्यही भएर पनि हो हामी चाहिँ प्रायः जसो बुवालाई खाना बनाउनु लाउँछौँ भन्दा पनि आफै आफ्नो मनमर्जीले चाहिँ खाना बनाउनुहुन्छ कि। अनि आज पनि अब मासु बनाउँदा त मासु भइहाल्यो, त्यसै पनि स्पेसल दामी हुन्छ होइन।
मासु आज
तर पनि अब अरू तरकारी पनि एकदम बेस्ट बनाउनुहुन्छ कि। त्यही भएर आज चाहिँ हाम्रो बुवाले गट्टा च्याउ अनि आलु बनाउनु हुँदैछ अरे।
हिजो पो त माथि काटेको त। अँ
अब हेरौँ, हल्ला नगर न एकछिन, अब हेरौँ कस्तो हुन्छ। हामी अहिले देखाउने नै छौँ साथीहरू, प्रतीक्षा गर्नु होला। ओके
पर्छ न हौ।
कठिन हौ।
बसौँ।
त्यो सानोमा चाहिँ कसले हालेको त नि?
मिजा चाहिँ जहिले भात खाने बेला कहाँ जाँदो रहेछ हौ?
म लाउँछु।
एकछिन दिपेश भेना घर जाऊँ ल भात खाएर।
किन
त्यहाँ काँटी ल्याइमा आएको थिएँ।
खुप्पिरो चाप्पिरो ए खुप्पिरो
हुँदैन
के हो यो?
खै हाल त हजुर मम्मीलाई नि च्याउ चाहिँ कहाँदेखि ल्याएको?
दुई दुईवटा अरे क्या।
ए हो र ए छ्या फोर्सा
बुबाले
हजुर मम्मीलाई दिएन है।
यहाँ न त एउटा
नमस्ते।
नास्ते नास्ते खै जस्मिन चाहिँ अब बिचरा सुतिहाल्यो।
नानी चाहिँ सुत्यो, म मात्रै एउटा
खेल्यो खेल्यो उहाँ सम्प्रेषणसँग कम्ताहरू खेल्नु।
अचार त
अचार तानिङ्स। मम्मीले मम्मी बनाउनु भएको होला होइन?
अलिक पुस्नै मन
के भरे म
अब छवटा अगाडि लगाइदिएकै छु।
बिहान अलिक पिरो भएको थिएन क्या। खुर्सानी हाल्यो
पिनाको अचार चाहिँ दामी त दामी, तर अलिक अमिलो रहेनछ नि।
मलाई पनि हाल। त
खै त्यसले सम्झिहाल भन नि, ए मैले दिदीलाई तँ भन्ने भिडियोमा देख्यो भन्दै भन्दै होला अनि त अरे लास्टमा
त्यसलाई त
हाल त
मम्मी भात छिन न
ल भात
पुगेन। बाटोबाट खान्थ्यो निकाल्नु पुगा।
भइगयो त। अनि धेर खाने होइन त मकैको भात।
यो नानीलाई राख्यो,
नानी त्यत्रो खान्छ नि, दुइटा खान त्यो दुइटा
मिलालाई
यता छ
राखिदिएको। एक एक छेउ काँक्रा पनि एक छेउ
दाल पनि बोटोमा लाएर खाऊ।
दाल त नानीलाई बिग्रिन्छ,
कुन चाहिँ हो? चाम्रो चाम्रो
चाम्रे चाम्रे काठमाडौँ
तर दुई हातले खानुपर्छ।
कति कराएको म्याउ कि म्याउ।
भोक लाग्यो होला।
मलाई दिन्न गर्दैछ क्या। खास बोलेन
ए बिरालोलाई पनि एउटा थोत्रे बोटको बनाएर राखिदिनु पर्ने क्या दिने।
बासी भात
यो च्याउ त हामीले यो च्याउ त तपाईँहरूमा एकचोटि टिप्नु गए जस्तै लाग्यो क्या, एउटा डुङ्गे
राख्नु पर्ने खोइ एउटा त्यो त होइन, त्यो खालको त त्यो अर्को खालको।
च्याउ
यो अर्कै खालको
त्यो म त्यत्रो भात खाइसक्दिनँ, अलिकति झिक्नु हजुर है खानु है।
मलाई झिक्यो नि दुईवटा हात
झिक्नु न
दुईवटा हात दुख्यो होला। तरकारी छ है तिम्रो नानीलाई झोल मात्रै अनि मिजा भुइँलाई चाहिँ एउटा
चामले च्याउ कता छ भने
जस्मिनलाई आज के खाएको के खाएको खाजा भनेको चाम्रुङ भन्छ।
चाम्रो। एउटा काँक्रा खाइसकेको, योभन्दा अलिकति सानो थियो।
एक्लैले
पछि पछि बोक्रा मात्रै छोडिरहेको थियो।
त्यसले पनि मकैको भात नखाँदो रहेछ नि बिरालोले। ओ छोड त,
खाँदैन, भारी नखास् त त्यसलाई कसले राख्छ। नानीलाई र मिजाबाट चाहिँ बोटुको झिक्दै हुन्थ्यो। नानी र मिजाबाट झिक्ने दुइटा मिजाको एउटा
कतिवटा
नानीलाई सानो भए हुन्छ, मिजाबेलाई ठुलो दिनु।
झोल मात्रै भए हुन्छ।
रहेछ च्याउ बुढो भइसकेको रहेछ च्याउ।
र चम्ची चाहिन्छ।
तर यसपालि त झरी च्याउ त देखिएन त नि।
दाल यहाँ उम्रिरहेको छ।
कहाँ
दाल त नलाने। ए
अलि होला छोक्रा छोक्रा त्यो पुरा बिग्रियो।
भोलि त पकाउँदैन।
त्यति गरेर लाले मेरो नि आज रिङ्गटो चल्यो दिनभरि। आमामा
बाटो चाहिँ लो भयो।
प्रेसर लो भयो क्या एक्कासी। मेरो त हाई र लो हुने त त्यो टुङ्गै हुँदैन कि।
डेरी छ, भोक लागे खान्छस्।
मासु खाए जस्तै लाग्छ कि बिरालोलाई पनि यतिखेर आगो बलिबस्छ।
कसले गोरु ल्यायो?
काँक्रा पनि थुप्रो छ त हौ। हजुरलाई दिएन त एउटा काँक्रा अझै
ल मिराबाट लगाइदिनु।
पुगिहाल्छ नि त्यत्रो। मिजाबाट हालिदिइसकेको छ त्यही पनि।
दाल खाऊ है।
आइया बस्नु र म यहाँ, मम्मी यहाँ बस्नु। त्यो धेर नदिनु, बिना बतामा त्यो छोड्नुलाई मात्रै।
भात छ अलिकति खानु।
पुग्यो म त।
हजुर भात लगाइदिउँ। यो सक्नु खाराखुरुक यो के उभाइराख्ने यति। तरकारी पनि छ अलिकति, बुवालाई पुगेको अरे।
त्यसरी खानु भात
दाल कमाउनु मासु हाल्दा
दाल।
दारू दारू
दाल दिन्न दाल
ओ दाल छ त, तरकारी लगाइदिउँ हजुर यो।
दारू भन्छ।
दाल क्या दाल
डरमहरू सबै घन्टा हुनु झारिरहेको थियो हिजो पनि।
कति
मलाई पनि
छ?
छ नि एकछिन
तिमीहरू खाने नखाने हौ?
मलाई कुल्ला खुसीलाई पनि
डरम त्यो मर्खुहरू के के जति पोखेर
मकैको भात चाहिँ मिठो हुँदो रहेछ क्या दालसँग।
रातो भयो क्या।
हो र मलाई सिद्रा चाहिँ छिर्कै मन पर्दैन। अस्ति पनि सिद्रा पकाएको लार पकाएर के भएको के हुन्छ हुन्छ उलुक उलुक हुन्छ हौ
तरकारी पनि त्यो मैले
गनाएर। हजुर तरकारी लगाइदिउँ,
छ हो।
सक्नु है त्यो
त्यो बिग्रिन्छ।
यिनीहरूलाई थपिदिनु। च्याउ परेन होला।
परेर मैले छानछान लगाइदिएको छु।
टोक्नु नसक्ने त्यो
अचार मलाई ए
त्यो दाल उता लगाउनु होला।
बल्ल बाटो
त्यो अचार रहेछ त्यो।
अथ मेरो जिउ त 3 दिन भइसक्यो जिउ के भयो भयो।
कुन भन
आमा र राजा नै छ क्या बिरालोलाई भात चेप्रे पारेर दिने चाहिँ
कराउँछ त।
कराउँछ त।
ले मैले यो तरकारी कोही नखाने भए मिजाभाइलाई हाल्दै।
के गर्ने कुरो कराइहाल्छ नि त।
खाना दिएछ अरू।
यो चाहिँ मिजाभाइको भात खाना भन्ने भात भन्ने बानी।
आलुहरू त
म नि खान्छु यो च्याउ त मै खानु पर्यो। च्याउ सिया
सिया भनेको मरो
बुझेन गुलेर खाने
च्याउ चाहिँ धेर साह्रो रहेछ क्या।
अस्ति हामी त काँक्रा नि ठुलो आएर छ त हाम्रो हौ
यो त काने च्याउ होइन,
चाम्रे
चाम्रे च्याउ।
चाम्रे
नामे त चाम्रे च्याउ अनि क्या।
के भन्छ कानी च्याउ त लुलुक लुलुक हुन्छ।
फ्लास पनि गइहाल्यो मोबाइलको।
कसलाई मन परेर मकैको भात आज?
मलाई मन परेन,
मलाई
कोही कोही मान्छेहरू छ नि त यहाँ।
यता मन पर्दैन कहिले पनि। यसलाई भोलि पर्सि बिहा गर्दाखेरि यसलाई चाहिँ मकै के मकैको भात खानुपर्छ नि चिङभर।
यहाँ छ हुन्छ त्यो राम्रो होला।
के अरे
तर बुवाको पानी उहीँ राखिदिसी
चाम्रे च्याउ चाम्रे। तातो भयो हाम्रो के भन्छ बुवा
बोल्ने बाहिर
को मागेर आएको पछाडि
होइन?
बस्ने पछाडि हो
ओइ
साह्रो
हेर हेर क्या हो
टस यहाँ छ।
चारो ल्याइदिएछ कसले। अब के दिने,
को
के भन्छ त्यहाँको
ड्याकुले आज
जाँड पनि छैन,
मैले बिहान त्यही भन्नु लाग्यो नि।
जाँड पनि छैन, चारो
अनि के दिनु
के राति हुँदा लिएर आएको त? अनि छिमेकीले चारो ल्याइदिएर क्या हामीलाई।
रातरङबाट
अन्त माया माला माया धनमाया भन्ने नाम क्या हो भने धनमाया भन्छ। जति जति गाडी ल्याए पनि छ आधा फाँडे फ्याँकेको छ कि भन्थ्यो।
सक्ने पनि जति गाडी पनि हुन्छ।
ल म अब खाना खान्छु, एउटा हातले गलो क्या। ल
कसै ओइलेको थियो काँक्रा गुल्यो नि मैले।
फाइनल्ली साथीहरू खाना खाइयो, मकैको भात, च्याउको तरकारी, अनि त्यसपछि पिनाको अचार।
अचार
सो नाइस भयो। अनि खायौँ हामीले, टन्न अघायो। अब चाहिँ भने हाम्रो मिम्मा गर्ने पालो आइसकेको छ। अब हामी सुत्छौँ साथीहरू। ए फोटो पो खिच्यो।
हामी त 7 बजे नै खान्छौँ भात होइन?
के अरे बहिनी, के अरे फेरि फेरि बोल्दा हामी सुत्छौँ भन्दा नि म त सुत्नुभन्दा अगाडि फेरि यस्तो गर्नुपर्छ क्या, खाना खायो 1 2 1 2 एक्सर्साइज, अन्त यसपछि औषधि खानुपर्छ, अनि मात्रै सुत्नु पाउँछु, नत्र भने त म एक्सर्साइज गरेन।
हामी 7 बजे नै खान्छौँ। 7 बजे नै खान्छौँ। के राखेको यहाँ?
मेरो पेट यस्तो फेलत्त परिरहेको क्या, म तपाईँहरूलाई देखाउँछु ल।
धेर खाएर
तर एक दुई दिन मात्र हो यो जोस जाँगर चल्ने, यो पेलत्त परेको भुँडीलाई यस्तो स्याप्प यस्तो बनाउनु भनेको जोस जाँगरै चल्दैन। अब एक दुई दिन एक्सर्साइज गर्छु, घटे घट नघटे त्यत्तिकै होस्।
कति मलाई कटुला
यस्तो 1 2 1 2 1 2 1 2 1 2 1 2 होइन घटाउने होइन, तर घटाउँदिनँ, ठिकै छ, यत्तिकै ठिकै छ त होइन।
हामी बेसी फिल्म
त्योभन्दा घटाउँदा फेरि स्याप पर्छ होला, त्यो नक्सा मात्र देख्छ होला, नक्सा।
अरे नक्सा टुङ्गाको हड्डी देखेको मैले।
त्यही भएर म होस गर्दिनँ आज, म सुत्छु। अब म औषधि खान्छु, त्यसपछि सुत्छु।
ए त करङ क्या यो छाती
ओके गाइज, आजको भ्लग के कस्तो लाग्यो, कसलाई मनपर्छ?
टस्ले टुङ्गाले लग्यो अरू
अर्ग्यानिक आफ्नै बारीमा आफ्नै खेतमा फलेको मकै, त्यो पनि पहेँलो गोल्डन कलरको खाना, कसलाई मनपर्छ मकैको भात, अनि त्यसपछि च्याउ आलु गट्टाको अचार, एकदम गट्टाको तरकारी, अनि त्यसपछि पिना।
गट्टा दाल दाल।
पिना भनेको के हो थाहा छ तपाईँहरूलाई? कसै कसैलाई थाहा नहुने थाहा छ। पिना भनेको चाहिँ तोरी पेलेर त्यो तेल चाहिँ राखेर अनि त्यो पापडा हुन्छ नि, हो त्यसलाई चाहिँ पोलेर नुन खुर्सानी मोलेर खानेलाई चाहिँ पिनाको अचार भन्छ। त्यही हो, अब बुझाइराख्नु पनि पर्दैन, प्रायः सबैलाई थाहा हुन्छ। म धेरै नबोलिकन अब सुत्छु guys. Bye bye, good night, love you all.
Bye bye.